आत्मीय मित्रहरू, भावपूर्ण अभिवादन। म हुँ हजुरहरूको कल्याण मित्र योगी रमेश आनन्द। आज म तपाईहरूसँग आत्मासँग गरिएको स्वसंवादको यो क्षण साट्न चाहन्छु। आज म आफैसँग एउटा दृढ संकल्प गर्छु। आज म आफ्नो जीवनको मूल्य 100 गुणा बढाउनेछु, किनभने मैले आज एउटा गहिरो सत्य बुझेको छु कि माटोको मैदान मानिसको प्रतिभाको स्पर्शले महल बन्न जान्छ। साधारण रूख चेतनाको स्पर्शले तीर्थस्थल बन्न जान्छ। भेडाको ऊन सीप र सोचको स्पर्शले राजाको पोशाक बन्न जान्छ। जब निर्जीव वस्तुहरू पनि मानिसको चेतनाले आफ्नो मूल्य सयौं गुणा बढाउन सक्छन् भने म, जो चेतनशील प्राणी हुँ, सोच्न सक्ने, निर्णय गर्न सक्ने, सपना देख्न सक्ने मानिस हुँ, मैले मेरो जीवनको मूल्य किन नबढाउने? आजसम्म यदि मैले मेरो समय सस्तोमा खर्च गरेको छु भने त्यो मेरो अज्ञान थियो। यदि मैले मेरो क्षमतालाई सानो मानेको छु भने त्यो मेरो डर थियो। तर आज म त्यो डर र अज्ञान दुवैलाई त्याग्छु। म अब आफूलाई असफलताको गोदाममा थन्क्याउने छैन। म परिस्थितिको चारो बन्ने छैन। म मेरो जीवनलाई अरूको इच्छाअनुसार पिसिन दिने छैन। आजदेखि म मेरो प्रत्येक दिनलाई चेतनाका साथ बाँच्नेछु। मेरो प्रत्येक कदम उद्देश्यतर्फ हुनेछ। म अब केवल बाँच्ने छैन, म फस्टाउनेछु, म उम्रिनेछु, म फैलिनेछु, म 100 गुणा बन्नेछु। म मेरो आत्माको मूल्य चिन्छु र त्यसको सम्मान गर्छु। म जान्दछु कि मेरो भित्र असीम सम्भावना छ। म जान्दछु कि म परिवर्तनका लागि जन्मिएको हुँ। आज म आफैसँग वाचा गर्छु कि म मेरो सोच, मेरो श्रम, मेरो ऊर्जा र मेरो समयलाई मूल्यवान बनाउनेछु। म आज हिजोभन्दा राम्रो बन्नेछु र भोलि आजभन्दा अझ महान बन्नेछु। आज म कुनै बहाना खोज्ने छैन, कुनै डरलाई आश्रय दिने छैन, किनभने आज म बुझेको छु, जब सोच बदलिन्छ, तब जीवन बदलिन्छ। र यही क्षणदेखि, यही चेतनाबाट, यही स्वसंवादबाट म घोषणा गर्छु, आज म आफ्नो जीवनको मूल्य 100 गुणा बढाउनेछु।
अब म तपाईलाई अर्को गहिरो स्वसंवाद सुनाउँदैछु। आज म आफूलाई गहुँको एउटा दानासँग तुलना गर्छु, किनभने गहुँको एउटा दानाको अगाडि तीनवटा बाटा खुला हुन्छन्। उसलाई बोराभित्र थन्क्याउन सकिन्छ, समय आएपछि जनावरको चारो बनाउन सकिन्छ, वा माटोमा रोपेर 100 गुणा फल्ने बनाइन्छ। गहुँको दानाले आफै निर्णय गर्दैन, तर म मानिस हुँ। मसँग निर्णय गर्ने चेतना छ, मसँग रोजाइ छ। म आज निर्णय गर्छु कि म मेरो जीवनलाई गोदाममा थन्क्याउने छैन। म सुरक्षाको नाममा जिउँदै मर्ने छैन। म परिस्थितिको चारो बन्ने छैन। म मेरो जीवनलाई अरूको इच्छाअनुसार पिसिएर रोटी बनाउने अनुमति दिने छैन। म स्वीकार गर्ने छैन कि मेरो जिन्दगी असफलता र निराशाको चक्कीमुनि पिसियोस्। आज म आफैसँग भन्छु, म रोपिन तयार छु, किनभने रोपिनु भनेको समाप्त हुनु होइन, रोपिनु भनेको रूपान्तरण हो। हो, माटोको अँध्यारो हुन्छ, एक्लोपन हुन्छ, पीडा हुन्छ, तर त्यही अँध्यारोभित्र भविष्य लुकेको हुन्छ। यदि म आज सङ्घर्षमा छु भने म नष्ट भएको होइन, म रोपिएको हुँ। आज म मेरो असफलतालाई अभिशाप होइन, बिउ मान्छु। मेरो निराशालाई अन्त्य होइन, सुरुवात मान्छु। म भाग्यको कृपामा बस्ने छैन, म समय कुर्ने छैन, म आफै मेरो भविष्य रोज्नेछु, किनभने म जान्दछु, जसले आफूलाई रोप्न साहस गर्छ, ऊ नै 100 गुणा फल्छ। आज म त्यो साहस रोज्छु, आज म त्यो बाटो रोज्छु, आज म त्यो निर्णय गर्छु र यही क्षण म घोषणा गर्छु, आज म आफ्नो जीवनको मूल्य 100 गुणा बढाउनेछु।
आज होइन भने कहिले पनि हुँदैन भन्ने सत्यलाई मैले अब पूर्ण रूपमा स्वीकार गरेको छु, किनभने समय मेरो पक्षमा छैन र जीवनले कसैको बहाना पर्खिँदैन। म हिजोसम्म आफूलाई भोलि गर्छु भनेर झुक्क्याइरहेँ, तर भोलिले कहिले पनि मेरो ढोका ढकढकाएन। आज म स्पष्ट रूपमा बुझ्छु कि काम नगरेसम्म सपना केवल कल्पना हो र योजना केवल कागजको बोझ हो। म तयार छु कि छैन भन्ने प्रश्न अब अर्थहीन भइसकेको छ, किनभने तयार हुने एकमात्र तरिका काम सुरु गर्नु नै हो। म जान्दछु, पहिलो कदम कमजोर हुन्छ, तर त्यो कमजोरी नै मेरो शक्ति बन्नेछ। म असफल हुन सक्छु, तर आज प्रयास नगरेर जिन्दगीभर पछुताउने मान्छे म बन्न चाहन्न। डर, शङ्का र आलस्यले मलाई थुन्न खोजे पनि म अब तिनको अनुमति लिँदिनँ। म आज उठ्छु, आज अघि बढ्छु र आज नै आफ्नो भविष्यतर्फ पहिलो पाइला चाल्छु।
सानो प्रगति पनि शून्यभन्दा ठूलो हुन्छ भन्ने कुरा मैले अब आत्मसात गरिसकेको छु। म जान्दछु कि उभिएर बाटो हेर्नुभन्दा हिँड्दै थाक्नु धेरै सम्मानजनक हुन्छ। आज म पसिना बगाउँछु, किनभने भोलि आँसु पुछ्न चाहन्न। म पूर्णताको प्रतीक्षा गर्दिनँ, म प्रगतिमा विश्वास गर्छु। म आज काम गर्छु, किनभने आज नै मेरो हातमा भएको सबैभन्दा ठूलो सम्पत्ति समय हो। म यो क्षणलाई गुमाउँदिनँ। म बहानालाई बिदाई गर्छु र कर्मलाई अँगालो हाल्छु। आज म निर्णय गर्छु कि मेरो जीवन शब्दबाट होइन, कर्मबाट बदलिनेछ। म आजै र अहिलेदेखि काम सुरु गर्छु, किनभने आज होइन भने कहिले पनि हुँदैन।
काम नै मेरो पहिचान हो। म अब नाम, पद वा प्रशंसाबाट होइन, आफ्नै कामबाट चिनिन चाहन्छु, किनभने संसारले सुनेका शब्दभन्दा देखिएका परिणामलाई बढी सम्झन्छ। मैले बुझिसकेको छु कि धेरै कुरा बोल्नुभन्दा मौन भएर निरन्तर काम गर्नु धेरै शक्तिशाली हुन्छ। म योजना बनाउँछु, तर योजनामै हराउँदिनँ। म सिक्छु, तर सिकाइलाई बहाना बनाउँदिनँ। म आज निर्णय गर्छु कि मेरो पहिचान मेरो पसिनाले बनाउनेछ। जब म थाक्छु, त्यही मेरो चरित्रको परीक्षा सुरु हुन्छ र म त्यस परीक्षाबाट भाग्दिनँ। असफल मानिस आराम खोज्छ, तर सफल मानिस जिम्मेवारी खोज्छ र म जिम्मेवारी खोज्ने मान्छे बन्नेछु। म बोल्ने भन्दा गर्ने मान्छे बन्नेछु। म प्रमाण खोज्ने होइन, प्रमाण बन्नेछु। मेरा हातहरूले मेरो भविष्य लेख्नेछन् र मेरा पाइला मेरो भाग्यका अक्षर हुनेछन्। म जान्दछु कि काम बिना आत्मसम्मान खोक्रो हुन्छ र म खोक्रो सफलताको पछि लाग्दिनँ। म ढिलो सही, तर निरन्तर अघि बढ्नेछु। म आफ्नो सीमाभन्दा एक कदम बाहिर काम गर्न तयार छु। म आज काम गर्छु, किनभने आज मैले गरेको कामले नै भोलि मेरो मूल्य निर्धारण गर्नेछ। म बहानालाई चुप लाग्न लगाउँछु र कर्मलाई बोल्न दिन्छु। आजदेखि मेरो परिचय एउटै हुनेछ, म काम गर्ने मान्छे हुँ। म आजै र अहिल्यैदेखि काम सुरु गर्छु, किनभने यही काम नै मेरो साँचो पहिचान हो। 3। डरको पारी उज्यालो छ। डरले मलाई लामो समयसम्म रोकिराख्यो र म डरकै कारण धेरै अवसरहरू गुमाउँदै गएँ। तर आज म स्पष्ट रूपमा बुझ्छु कि डर कुनै शत्रु होइन, यो त सङ्केत मात्र हो कि म सही दिशातर्फ अघि बढ्दैछु। साहस भनेको डर नहुनु होइन, डर हुँदाहुँदै पनि काम गर्नु हो भन्ने सत्य अब मेरो जीवनको नियम बनेको छ। म अब डरलाई हटाउने प्रयास गर्दिनँ, म डरलाई साथ लिएर नै अघि बढ्छु, किनभने काम सुरु गरेपछि डर आफै कमजोर हुँदै जान्छ। मैले बुझिसकेको छु कि जब म कर्ममा लाग्छु, तब शङ्का थाकेर हराउँछ र आत्मविश्वास बिस्तारै जन्मिन थाल्छ। म जान्दछु कि डरले मलाई मार्दैन, तर काम नगरेको पछुतोले मलाई जीवनभर मारिरहन्छ। त्यसैले म आज डरको आँखामा आँखा जुदाएर भन्छु, म आज काम गर्छु। पहिलो प्रयास अपूर्ण हुन सक्छ, दोस्रो प्रयास असफल हुन सक्छ, तर प्रत्येक प्रयासले मलाई बलियो बनाउँदै लैजान्छ। म गल्ती गर्छु, तर म स्थिर बस्दिनँ। म उठ्छु र फेरि अघि बढ्छु। आज म डरको पारी देखिएको उज्यालोतर्फ कदम चाल्दैछु, किनभने म बुझिसकेको छु कि उज्यालो कुर्नेहरूका लागि होइन, हिँड्नेहरूका लागि हुन्छ। म निर्णय गर्छु कि म डरले बाँधिएको जीवन होइन, साहसले बनाएको जीवन जिउनेछु। म आजै र अहिल्यैदेखि काम सुरु गर्छु, किनभने डरको पारी नै मेरो सम्भावना लुकेको छ। 4। जुनकिरीको नियम। जुनकिरी उडिरहेको बेला मात्र उज्यालो हुन्छ भन्ने सत्य अब मेरो जीवनको नियम बनेको छ, किनभने स्थिर बसेको उज्यालो कहिल्यै देखिँदैन। म प्रतीक्षा गरेर चम्किने मान्छे होइन, म चल्दै चम्किने मान्छे बन्न चाहन्छु। मैले बुझिसकेको छु कि काम नगरेसम्म भित्रको क्षमता अँध्यारोमै थुनिन्छ। म पुतली जस्तै सजिन चाहन्न, जसले पखेटा त सुन्दर बनाउँछ, तर उड्न फूलको कृपामा निर्भर रहन्छ। म जुनकिरी जस्तै बन्न चाहन्छु, जसले आफै उडेर आफ्नै प्रकाश बनाउँछ। म जान्दछु कि मेरो प्रकाश अहिले सानो हुन सक्छ, तर निरन्तर उडिरहे भने त्यसले बाटो देखाउन थाल्छ। म काम गर्छु, त्यसैले चम्किन्छु, र म चम्किन्छु, त्यसैले मेरो अस्तित्व अर्थपूर्ण बन्छ। आज म डरलाई छोडेर गतिलाई अँगाल्छु। म अड्किएर बस्दिनँ, म अघि बढ्छु। म बुझ्छु कि उज्यालो अरूले दिँदैन, कर्मले दिन्छ। जब म थाक्छु, त्यही मेरो उज्यालो झन तेज बन्छ। आज म उठ्छु, आज म काम गर्छु र आज नै मेरो जीवनले दिशा पाउँछ। म जुनकिरी हुँ र मेरो कर्म नै मेरो प्रकाश हो। म आजै र अहिल्यैदेखि काम सुरु गर्छु, किनभने चलायमान प्रकाश नै संसारलाई देखिन्छ। 5। भोलि भन्ने झुट। भोलि भन्ने शब्द सबैभन्दा मिठो झुट हो, जसले सपनालाई आश्वासन दिएर बिस्तारै हत्या गर्छ। मैले पनि धेरै समय यही झुटलाई सत्य ठानेर आजको काम टारिरहेँ। तर आज म स्वीकार गर्छु कि भोलि कहिल्यै आउँदैन र आज मात्र सधैँ दोहोरिरहने सत्य हो। म अब कामलाई भोलिसँग साट्दिनँ, म आजै सुरु गर्छु। सानो काम भए पनि, अपूर्ण भए पनि आज गर्छु, किनभने पूर्णता काम गर्दै जाँदा मात्र जन्मिन्छ। म बुझ्छु कि काम नगरेको पीडा असफलताको पीडाभन्दा धेरै गहिरो हुन्छ र त्यो पीडा म अब बोकेर हिँड्न चाहन्न। आज म बहानालाई चुप लगाउँछु र कर्मलाई बोल्न दिन्छु। म जान्दछु कि अहिले चालिएको सानो कदमले भोलिको ठूलो दूरी तय गर्छ। म प्रतीक्षा गर्दिन, म निर्माण गर्छु। म डराउँदिन, म प्रयास गर्छु। आज म समयलाई प्रयोग गर्छु, किनभने समयले प्रयोग गर्नेहरूलाई नै सम्झन्छ। आज म काम गर्छु, किनभने आज मैले नगरेको काम भोलि दोब्बर बोझ बन्छ। म आजै निर्णय गर्छु कि मेरो जीवन भोलिको कल्पनामा होइन, आजको कर्ममा बदलिनेछ। म आजै र अहिल्यैदेखि काम सुरु गर्छु, किनभने भोलि भन्ने झुटमा म फेरि कहिल्यै फस्ने छैन। 6। असफल भन्दा एक कदम अगाडि हिँड्ने। म असफल मानिसभन्दा सधैँ एक कदम अगाडि हिँड्ने निर्णय आज गर्छु, किनभने त्यो एक कदम नै साधारण जीवन र असाधारण जीवनको फरक हो। जब अरू थाकेर बस्छन्, म अघि बढ्छु। जब अरू डराएर रोक्छन्, म प्रयास गर्छु। म बुझ्छु कि सफलताका लागि ठूलो चमत्कार होइन, सानो तर निरन्तर अतिरिक्त प्रयास चाहिन्छ। म 10 जनासँग भेट्न तयार छु, किनभने म परिणाम खोज्छु, बहाना होइन। असफल मानिस योजना बनाउँदै बस्छ, सफल मानिस योजना लागू गर्छ र म लागू गर्ने पक्षमा उभिन्छु। म आफ्नो सीमाभन्दा बाहिर काम गर्न डराउँदिन, किनभने सीमाभन्दा बाहिर नै मेरो सम्भावना लुकेको छ। म आज आफूलाई आरामको घेराबाट बाहिर निकाल्दैछु र कर्मको पाटोमा राख्दैछु। म जान्दछु कि म हरेक दिन 1% पनि अगाडि बढे भने समयसँगै त्यो असाधारण परिणाम बन्छ। म प्रतिस्पर्धा अरूसँग होइन, हिजोको आफैसँग गर्छु। म आज काम गर्छु, किनभने आज गरेको कामले नै मलाई भिडबाट अलग बनाउँछ। म थाक्छु, तर रोकिन्न। म हार्छु, तर छोड्दिन। आज म असफल मानिसको सीमारेखा भन्दा एक कदम अगाडि टेक्दैछु र यही कदमले मेरो भविष्यको दिशा बदल्दैछ। म आजै र अहिल्यैदेखि काम सुरु गर्छु, किनभने एक कदम अगाडि नै मेरो जितको सुरुवात हो। 7। भोक र प्यासको सम्झौता। बाघ भोक लाग्दा खान्छ र गरुड प्यास लाग्दा पानी पिउँछ, किनभने काम नगरे उनीहरू बाँच्दैनन् र म पनि त्यही नियमभित्र बाँचेको छु भन्ने कुरा आज मैले गहिरोसँग स्वीकार गरेको छु। म भित्र सफलताको भोक छ र मनको शान्ति पाउने प्यास छ र यी दुवै कुरा कर्म बिना कहिल्यै शान्त हुँदैनन्। यदि म काम गर्दिनँ भने म शारीरिक रूपमा होइन, आत्मिक रूपमा मर्न थाल्छु र यही सत्यले आज मलाई हल्लाइरहेको छ। म बुझ्छु कि मेरो असन्तोष आलस्यको परिणाम हो र मेरो सन्तुष्टि कर्मको उपहार हो। म अब आराम खोजेर होइन, उद्देश्य खोजेर उठ्नेछु। म जान्दछु कि मेरो भोक कमजोरी होइन, यो त मलाई अगाडि बढाउने शक्ति हो। म आफ्नो प्यासलाई नियन्त्रण होइन, दिशानिर्देश बनाउँछु। आज म काम गर्छु, किनभने यही कामले मलाई जिउँदो महसुस गराउँछ। म थाक्छु, तर त्यो थकान पनि अर्थपूर्ण हुन्छ। म पसिना बगाउँछु, तर त्यो पसिनाले नै मेरो आत्मालाई शुद्ध बनाउँछ। म जान्दछु कि काम नगरेको रात निद्राहीन हुन्छ, तर काम गरेर थाकेको रात शान्त हुन्छ। आज म आफ्नो भोक र प्याससँग सम्झौता गर्छु कि म तिनलाई कर्म मार्फत मात्र तृप्त गर्नेछु। म आजै र अहिल्यैदेखि काम सुरु गर्छु, किनभने कर्म नै मेरो जीवनधारा हो। 8। म नै सही समय हुँ। सही समय, सही अवस्था र सही अवसर कुर्दै बसेको भए म आज पनि उही ठाउँमा उभिएको हुन्थेँ। तर आज मैले गहिरोसँग बुझिसकेको छु कि सही समय कहिल्यै आउँदैन, सही समय बन्नुपर्छ। म नै सही समय हुँ, म नै सही ठाउँ हुँ र म नै सही व्यक्ति हुँ भन्ने विश्वास आज मैले आफैभित्र रोपेको छु। म परिस्थितिलाई दोष दिँदैन, किनभने परिस्थितिभन्दा बलियो मेरो निर्णय हो। म पूर्ण छैन, तर म सुरु गर्न पर्याप्त छु। म जान्दछु कि सफलताले कसैको प्रतीक्षा गर्दैन र म पनि अब प्रतीक्षा गर्ने मान्छे रहने छैन। यदि म ढिला गर्छु भने अवसर अरूकै हुनेछ र त्यो कुरा थाहा पाउँदा पनि नचल्नु आफैसँग गरेको विश्वासघात हो। त्यसैले म आज निर्णय गर्छु र आजै कार्यान्वयन गर्छु। म डरलाई बहाना बनाउँदिनँ, म डरलाई सङ्केत बनाएर अघि बढ्छु।
म आज उठ्छु, आज अघि बढ्छु र आज नै कर्म सुरु गर्छु। म आफैलाई आदेश दिन्छु र म आफै आज्ञा पालन गर्छु। यही क्षण नै मेरो सुरुवात हो, यही स्थान नै मेरो मैदान हो र यही व्यक्ति नै मेरो भविष्यको निर्माता हो। म आजै र अहिल्यैदेखि काम सुरु गर्छु, किनभने म नै सही समय हुँ।
जुनकिरीको नियम। जुनकिरी उडिरहेको बेला मात्र उज्यालो हुन्छ भन्ने सत्य अब मेरो जीवनको नियम बनेको छ, किनभने स्थिर बसेको उज्यालो कहिल्यै देखिँदैन। म प्रतीक्षा गरेर चम्किने मान्छे होइन, म चल्दै चम्किने मान्छे बन्न चाहन्छु। मैले बुझिसकेको छु कि काम नगरेसम्म भित्रको क्षमता अँध्यारो नै थुनिन्छ। म पुतली जस्तै सजिन चाहन्न, जसले पखेटा त सुन्दर बनाउँछ तर उड्न फूलको कृपामा निर्भर रहन्छ। म जुनकिरी जस्तै बन्न चाहन्छु, जसले आफै उडेर आफ्नै प्रकाश बनाउँछ। म जान्दछु कि मेरो प्रकाश अहिले सानो हुन सक्छ, तर निरन्तर उडिरहे भने त्यसले बाटो देखाउन थाल्छ। म काम गर्छु, त्यसैले चम्किन्छु, र म चम्किन्छु, त्यसैले मेरो अस्तित्व अर्थपूर्ण बन्छ। आज म डरलाई छोडेर गतिलाई अँगाल्छु। म अड्किएर बस्दिनँ, म अघि बढ्छु। म बुझ्छु कि उज्यालो अरूले दिँदैन, कर्मले दिन्छ। जब म थाक्छु, त्यही मेरो उज्यालो झन तेज बन्छ। आज म उठ्छु, आज म काम गर्छु र आज नै मेरो जीवनले दिशा पाउँछ। म जुनकिरी हुँ र मेरो कर्म नै मेरो प्रकाश हो। म आजै र अहिल्यैदेखि काम सुरु गर्छु, किनभने चलायमान प्रकाश नै संसारलाई देखिन्छ।
भोलि भन्ने झुट। भोलि भन्ने शब्द सबैभन्दा मिठो झुट हो, जसले सपनालाई आश्वासन दिएर बिस्तारै हत्या गर्छ। मैले पनि धेरै समय यही झुटलाई सत्य ठानेर आजको काम टारिरहेँ, तर आज म स्वीकार गर्छु कि भोलि कहिल्यै आउँदैन र आज मात्र सधैँ दोहोरिरहने सत्य हो। म अब कामलाई भोलिसँग सार्दिनँ, म आजै सुरु गर्छु। सानो काम भए पनि, अपूर्ण भए पनि आज गर्छु, किनभने पूर्णता काम गर्दै जाँदा मात्र जन्मिन्छ। म बुझ्छु कि काम नगरेको पीडा असफलताको पीडाभन्दा धेरै गहिरो हुन्छ र त्यो पीडा म अब बोकेर हिँड्न चाहन्न। आज म बहानालाई चुप लगाउँछु र कर्मलाई बोल्न दिन्छु। म जान्दछु कि अहिले चालिएको सानो कदमले भोलिको ठूलो दूरी तय गर्छ। म प्रतीक्षा गर्दिनँ, म निर्माण गर्छु। म डराउँदिनँ, म प्रयास गर्छु। आज म समयलाई प्रयोग गर्छु, किनभने समयले प्रयोग गर्नेहरूलाई नै सम्झन्छ। म आज काम गर्छु, किनभने आज मैले नगरेको काम भोलि दोब्बर बोझ बन्छ। म आजै निर्णय गर्छु कि मेरो जीवन भोलिको कल्पनामा होइन, आजको कर्ममा बदलिनेछ। म आजै र अहिल्यैदेखि काम सुरु गर्छु, किनभने भोलि भन्ने झुटमा म फेरि कहिल्यै फस्ने छैन।
असफलभन्दा एक कदम अगाडि। म असफल मानिसभन्दा सधैँ एक कदम अगाडि हिँड्ने निर्णय आज गर्छु, किनभने त्यो एक कदम नै साधारण जीवन र असाधारण जीवनको फरक हो। जब अरू थाकेर बस्छन्, म अघि बढ्छु। जब अरू डराएर रोक्छन्, म प्रयास गर्छु। म बुझ्छु कि सफलताका लागि ठूलो चमत्कार होइन, सानो तर निरन्तर अतिरिक्त प्रयास चाहिन्छ। म 10 जनासँग भेट्न तयार छु, किनभने म परिणाम खोज्छु, बहाना होइन। असफल मानिस योजना बनाउँदै बस्छ, सफल मानिस योजना लागू गर्छ र म लागू गर्ने पक्षमा उभिन्छु। म आफ्नो सीमाभन्दा बाहिर काम गर्न डराउँदिनँ, किनभने सीमाभन्दा बाहिर नै मेरो सम्भावना लुकेको छ। म आज आफूलाई आरामको घेराबाट बाहिर निकाल्दैछु र कर्मको बाटोमा राख्दैछु। म जान्दछु कि म हरेक दिन 1% पनि अगाडि बढेँ भने समयसँगै त्यो असाधारण परिणाम बन्छ। म प्रतिस्पर्धा अरूसँग होइन, हिजोको आफैसँग गर्छु। म आज काम गर्छु, किनभने आज गरेको कामले नै मलाई भिडबाट अलग बनाउँछ। म थाक्छु तर रोकिन्न। म हार्छु तर छोड्दिनँ। आज म असफल मानिसको सीमारेखाभन्दा एक कदम अगाडि टेक्दैछु र यही कदमले मेरो भविष्यको दिशा बदल्दैछ। म आजै र अहिल्यैदेखि काम सुरु गर्छु, किनभने एक कदम अगाडि नै मेरो जितको सुरुवात हो।
भोक र प्यासको सम्झौता। बाघ भोक लाग्दा खान्छ र गरुड प्यास लाग्दा पानी पिउँछ, किनभने काम नगरे उनीहरू बाँच्दैनन्। र म पनि त्यही नियमभित्र बाँचेको छु भन्ने कुरा आज मैले गहिरोसँग स्वीकार गरेको छु। म भित्र सफलताको भोक छ र मनको शान्ति पाउने प्यास छ, र यी दुवै कुरा कर्मबिना कहिल्यै शान्त हुँदैनन्। यदि म काम गर्दिनँ भने म शारीरिक रूपमा होइन, आत्मिक रूपमा मर्न थाल्छु र यही सत्यले आज मलाई हल्लाइरहेको छ। म बुझ्छु कि मेरो असन्तोष आलस्यको परिणाम हो र मेरो सन्तुष्टि कर्मको उपहार हो। म अब आराम खोजेर होइन, उद्देश्य खोजेर उठ्नेछु।
म जान्दछु कि मेरो भोक कमजोरी होइन, यो त मलाई अघि बढाउने शक्ति हो। म आफ्नो प्यासलाई नियन्त्रण होइन, दिशानिर्देश बनाउँछु। आज म काम गर्छु, किनभने यही कामले मलाई जिउँदो महसुस गराउँछ। म थाक्छु, तर त्यो थकान पनि अर्थपूर्ण हुन्छ। म पसिना बगाउँछु, तर त्यो पसिनाले नै मेरो आत्मालाई शुद्ध बनाउँछ। म जान्दछु कि काम नगरेको रात निद्राहीन हुन्छ, तर काम गरेर थाकेको रात शान्त हुन्छ। आज म आफ्नो भोक र प्याससँग सम्झौता गर्छु कि म तिनलाई कर्म मार्फत मात्र तृप्त गर्नेछु। म आजै र अहिल्यैदेखि काम सुरु गर्छु, किनभने कर्म नै मेरो जीवनधारा हो।
म नै सही समय हुँ। सही समय, सही अवस्था र सही अवसर कुर्दै बसेको भए म आज पनि उही ठाउँमा उभिएको हुन्थेँ। तर आज मैले गहिरोसँग बुझिसकेको छु कि सही समय कहिल्यै आउँदैन, सही समय बन्नुपर्छ। म नै सही समय हुँ, म नै सही ठाउँ हुँ र म नै सही व्यक्ति हुँ भन्ने विश्वास आज मैले आफैभित्र रोपेको छु। म परिस्थितिलाई दोष दिँदिनँ, किनभने परिस्थितिभन्दा बलियो मेरो निर्णय हो। म पूर्ण छैन, तर म सुरु गर्न पर्याप्त छु। म जान्दछु कि सफलताले कसैको प्रतीक्षा गर्दैन र म पनि अब प्रतीक्षा गर्ने मान्छे रहने छैन। यदि म ढिला गर्छु भने अवसर अरूकै हुनेछ र त्यो कुरा थाहा पाउँदा पनि नचल्नु आफैसँग गरेको विश्वासघात हो। त्यसैले म आज निर्णय गर्छु र आजै कार्यान्वयन गर्छु। म डरलाई बहाना बनाउँदिनँ, म डरलाई सङ्केत बनाएर अघि बढ्छु। म आज उठ्छु, आज अघि बढ्छु र आज नै कर्म सुरु गर्छु। म आफैलाई आदेश दिन्छु र म आफै आज्ञा पालन गर्छु। यही क्षण नै मेरो सुरुवात हो, यही स्थान नै मेरो मैदान हो र यही व्यक्ति नै मेरो भविष्यको निर्माता हो। म आजै र अहिल्यैदेखि काम सुरु गर्छु, किनभने म नै सही समय हुँ।